नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज अलिकति पृथक विषयवस्तुलाई लिएर अथवा फरक व्यक्तित्वलाई लिएर हामी उपस्थित भएका छौँ। आजको मेरो अतिथि हुनुहुन्छ सीता सुवेदी। एक्चुअली भन्नुपर्दाखेरि उहाँ वान लेग डान्सर पनि हुनुहुन्छ, अथवा एउटा खुट्टाले डान्स गरेर सबैलाई रमाइलो मनोरञ्जन दिनुहुन्छ। उहाँले निकै राम्रो प्रतिभा, उहाँले निकै राम्रो डान्स पनि गर्नुहुन्छ र स्टिल अझै उहाँ डान्स सिकिरहनु पनि भएको छ र सिकाउनु पनि हुन्छ र उहाँ भोकल क्लास पनि गराउनु भएको छ। हजुर आदरणीय दर्शकहरू, आजको यो कार्यक्रममा हामी सीता सुवेदीलाई स्वागत गर्न चाहन्छौँ। सीताजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
के छ दिनहरू कसरी बिताइरहनु भएको छ?
अब कार्यक्रमहरू पनि भइरहेछ होइन, अनि अब यस्तै डान्सको क्लासहरू पनि भइरहेछ। आफ्नो टाइमलाई म्यानेज गरेर अब बिस्तारै चलिरहेको छु भनौँ न। हजुर,
तपाईँ वान लेग डान्सर अथवा एउटा खुट्टाले डान्स गर्नुहुन्छ होइन, यसको अनुभूति अलिकति सेयर गरिदिनु सुरुवातमै मलाई, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँला।
मलाई चाहिँ के लाग्छ भने होइन, सबै मान्छेमा आफूमा प्रतिभा त हुन्छ नै होइन, तर अब कस्तो भने मान्छेले एउटा आफ्नो कमजोरीलाई लुकाएर होइन ब्याक भएर बस्न चाहन्छ नि त होइन, तर त्यस्तो होइन कि कमजोरीभित्र पनि के के प्रतिभा हुन्छ अथवा उसँग एउटा खुबी हुन्छ नि, त्यो खुबीलाई लुकाउनुभन्दा त्यसलाई देखायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। मसँग भएको कमजोरीलाई म कमजोरी हो, म कमजोर छु भनेर किन बस्नु होइन, मसँग प्रतिभा छ भने चाहिँ मैले पनि त केही गर्न सक्छु नि भन्ने, यो समाजलाई केही योगदान दिन सक्छु। म खुट्टा छैन भनेर म पछाडि बस्नुपर्छ भन्ने मेरो मान्यता होइन कि मैले पनि मेरो आफ्नो तर्फबाट समाजलाई, घर परिवारलाई होइन, यो राष्ट्रलाई मैले पनि त केही योगदान गर्न सक्छु नि भन्ने हिसाबले चाहिँ मैले चाहिँ आफूले चाहिँ आफ्नो कमजोरीलाई धेरै उ गरेर होइन कि कमजोरीलाई चाहिँ मिनिमाइज गरेर चाहिँ अगाडि बढ्न खोजेको हो, मेरो एउटा प्रयास मात्र हो।
प्रयास मात्रै होइन, तपाईँले निकै राम्रो पनि गरिरहनु भएको छ होइन। पछिल्लो समयमा हामीले देखिरहेका छौँ, जस्तै तपाईँको यो खुट्टामा समस्या यहाँले भन्नुभयो होइन, यो समस्या भएको कति भयो, सानैदेखि अथवा तपाईँको जन्मदै यस्तो हो कि पछिबाट के समस्या आएर यो?
नै म जन्मिँदा त राम्रो थिएँ होइन, पछि क्यान्सर भएर काटेको हो। म 12 वर्ष,
ए 12 वर्षको उमेरमा
हजुर 12 वर्षको उमेर हुँदाखेरि मलाई क्यान्सर भयो, अनि त्यसपछि काटेको हो। अनि काटिसके पछाडि पनि म त भर्खर पढ्दै थिएँ, 7 क्लासमा पढ्दै थिएँ, तर मैले आफ्नो पढाइलाई चाहिँ अब बिरामी भएको समयमा, उपचारको समयमा त मैले कन्टिन्यू गर्न सकिनँ। त्यस पछाडि कन्टिन्यू गरेर अनि पढाइलाई निरन्तरता दिएँ र आफूमा भएको प्रतिभा जो थियो त्यसलाई चाहिँ मैले निरन्तरता दिन सकिनँ। अनि अहिले पछिल्लो समय आएर चाहिँ मैले अब पढाइ पनि सकिने सकिने बेलामा अब गर्दा हुन्छ भन्ने मलाई लागेपछि चाहिँ अनि सुरुवात गरेको हो मैले। हजुर,
क्यान्सर चाहिँ खास कसरी के कारणले भयो तपाईँको?
यो कारण भन्ने नै हुँदो रहेछ कि यो कारणले क्यान्सर भयो, त्यो कारणले क्यान्सर हुन्छ भन्ने नै हुँदैन रहेछ होइन। जस्तो कि बढ्ने उमेरमा चाहिँ क्यान्सर अब कुनै पनि शरीरको कुनै पनि अङ्ग अथवा रगतका सेलहरू अथवा यस्तो कुनै पनि चिज शरीरलाई चाहिने भन्दा बढी बढ्नु पनि क्यान्सर हो एक किसिमको होइन। त्यही क्रममा चाहिँ मेरो पनि त्यही भएको हो।
यो डान्स गर्नु सुरु गरेको चाहिँ त्यस पछाडि हो कि अगाडि पनि नाच्नुहुन्थ्यो?
होइन, मैले बच्चैदेखि डान्स गर्थेँ है, मलाई एकदम मन पर्थ्यो होइन, तर म यसरी प्रोफेसनल्ली भनौँ न डान्स गरेर म यस्तो भनौँ न समाजलाई अथवा राष्ट्रलाई पनि केही योगदान दिन सक्छु भन्ने त्यस्तो खालको सोचाइ थिएन। म आफ्नो इन्जोयको लागि नाच्थेँ, अब स्कुलहरूमा पर्फर्मेन्स हुँदाखेरि गर्थेँ पनि होइन। तर पछिल्लो समय मेरो खुट्टा काटिसके पछाडि चाहिँ मैले अब नाच्न सक्दिनँ होला भन्ने भएर चाहिँ मैले त्यो गरिनँ। के भन्छ अरे नाच्ने अब खुट्टा काट्ने बेलामा पनि होइन अब नाच्न पाइँदैन भन्ने खालको भएर मैले त्यो नाचेर खुट्टा काट्न गएको हो त्यति बेला होइन। तर कस्तो भने त्यस पछाडिको समयमा पनि पछि आफैले बुझ्दै गएपछि नाच्न मिल्ने रहेछ, सकिँदो रहेछ भन्ने खालको कन्सेप्ट आफैले डेभलप गर्दै गएपछि म आफ्नो इच्छाको लागि त नाच्थेँ, तर म यसरी प्रोफेसनल्ली लाग्छु भन्ने मलाई थिएन होइन। तर कतिपय कुराहरूले म भित्र भएको चाहनालाई रोक्न सकेनन्। म भित्र एकदमै धेरै चाहना थियो डान्स गर्ने, त्यो चाहनालाई रोक्न चाहिँ सकेन। अनि त्यो कारणले गर्दाखेरि अब म पढाइ मेरो सकिने सकिने क्रममा चाहिँ अब मैले प्रोफेसनल्ली लाग्दा पनि योबाट मलाई नराम्रो हुँदैन, यो प्रोफेसनलाई चाहिँ मैले आफ्नो आत्मसात गरेर हिँड्दा यसले पनि मलाई धेरै राम्रो हुन्छ भन्ने मलाई लागिसके पछाडि चाहिँ मैले उ गरेको हो।
कन्टिन्यू दिनुभयो। तपाईँको खुट्टा चाहिँ कहाँदेखि छैन, यो घुँडादेखि अथवा माथि नै कहाँ?
मेरो घुँडाभन्दा माथिबाट काटेको छ होइन। मैले आर्टिफिसियल लेग लगाउनु पर्यो भने लगाउनको लागि त्यो चाहिँ सपोर्टिभ हुने हिसाबले चाहिँ काटेको छ मेरो खुट्टा चाहिँ माथिको लिम्ब होइन। अनि जे होस् मैले आर्टिफिसियल खुट्टा पनि प्रयोग गर्छु। हजुर,
भनेपछि आर्टिफिसियल खुट्टाबाट अहिले तपाईँ हिँड्नु डुल्नु नाच्दा पनि यही प्रयोग गर्नुहुन्छ कि निकाल्नुहुन्छ नाच्दा?
मैले यस्तो हुन्छ नाच्दाखेरि चाहिँ यो सम्भव छैन, किनभनेदेखि यसबाट धेरै इफेक्ट, साइड इफेक्टहरू धेरै हुन्छ होइन। अब चोटपटक लाग्नेदेखि लिएर धेरै कुराहरू हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि यसलाई मैले खोलेर नै एउटा खुट्टाले मात्रै डान्स गर्छु।
जस्तै तपाईँले अहिले आर्टिफिसियल खुट्टा जोडेको छु भन्नुभयो, हामीले पनि देखिरहेको छौँ तपाईँको आर्टिफिसियल खुट्टा नै छ होइन। यो तपाईँ कति खर्च गरेर लगाउनु भयो, कहाँ लगाउनु भएको थियो?
मलाई चाहिँ म चाहिँ यही डान्सकै क्रममा मेरो डान्स राम्रो लागेर देखेर होइन, हाम्रो भ्रिकुटी मण्डपबाट अपाङ्ग सहायता कोष भ्रिकुटी मण्डप काठमाडौँले चाहिँ मलाई उपलब्ध गराएको यो खुट्टा चाहिँ। मैले अहिले चाहिँ त्यो अब त्यसको रेट मलाई थाहा छैन कति पर्छ भनेर होइन, तर यो कम्फोर्टेबल छ, मैले लगाएर हिँड्छु भनौँ न। मैले अरू कुनै चिज पनि प्रयोग नगरिकन यो मात्रै लगाएर म हिँड्न सक्छु राम्रोसँग।
सुरु सुरुमा चाहिँ कतिको सजिलो भयो यो खुट्टा लगाएर हिँड्दाखेरि?
सुरुमा त तपाईँको एकदमै गाह्रो ट्रेनिङ लिनु नै पर्छ होइन, तपाईँको यो खुट्टा लगाएर हिँड्नलाई पनि केही समय होइन। अनि त्यो लगाएर हिँड्नलाई त्यो लिइसकेपछि, ट्रेनिङ लिइसके पछाडि पनि अब तपाईँको अब बानी परेको हुँदैन नि त खुट्टाको माथिल्लो भाग त, ब्यालेन्स आउन, छालाहरू च्यातिने, रगतहरू बग्ने, अनि धेरै समयसम्म घाउ पनि निको नहुने, अब त्यसलाई ब्यालेन्स गर्नलाई अरू चिजहरू कति प्रयोग गर्नुपर्ने हुन्छ होइन। हो त्यस्तो दुःख झेल्दै झेल्दै होइन, त्यो त त्यस्ता कुराहरू होइन, ती भित्रका कुरा भए, आन्तरिक कुराहरू होइन, त्यो अब नदेखाउन मिल्छ अरूलाई होइन, आफूले भोग्ने कुरा हो त्यो चाहिँ।
भनेपछि अहिले चाहिँ तपाईँको त्यस्तो समस्या सबै पार गरिसक्नुभयो, अहिले केही समस्या छैन।
छैन छैन एकदम।
भनेपछि तपाईँ जस्तै अरू कोही भर्खरै लगाउनु भएको छ भने उहाँहरूलाई हतोत्साही नबन्नुहोस्, बिस्तारै ठिक हुन्छ भन्न चाहनुहुन्छ।
जस्तो कि कस्तो भने अस्ति कृष्ण ओलीजीको खुट्टा लगाउँदाखेरि प्रब्लम आयो भनेर भनेको सुनेको थिएँ मैले है, इन्टरभ्यूहरू यस्तोहरूमा हेरेँ पनि होइन। जस्तो कि कुनै पनि चिज अपरेसन गरिसकेपछि लगभग 6 महिनासम्म नलगाउनु भनिन्छ, किनभने त्यो घाउ नर्मली होइन जोडेको ठाउँमा अपरेसन गरेर चिरेको ठाउँमा जोडेको मजबुत भइसकेको हुँदैन। यसको पनि केही नियमहरू छन् होइन, त्यसलाई पालना गर्नुपर्ने हुन्छ। च्यातेर होइन त्यो मासु जोडिने ठाउँ छुटेर फेरि अर्को प्रब्लम आउँछ होइन। त्यही भएर आत्तिने होइन कि यसलाई चाहिँ एकदम सहज तरिकाले लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
भनेपछि कृष्णजीलाई यो सुझाव पनि दिनुहुन्छ।
सुझाव पनि हो उहाँलाई होइन, किनभनेदेखि मैले पनि त त्यो अवस्था पार गरेको हो नि त होइन। त्यही भएर 6 महिना पछाडि लगाउँदाखेरि आफ्नो जो घाउ छ नि त्यो पूर्ण रूपमा निको भइसक्छ होइन। त्यसपछि अलिक बलियो हुन्छ नि त आफ्नो छाला मासु पनि, अनि त्यसपछि लगाउँदाखेरि अनि त्यो पनि आफूले दुख्छ दुख्दैन त्यो कुरा सबै कुरा आफूले आफूलाई जसले लगाइदिँदै हुनुहुन्छ उहाँसँग एकदम अनेस्टली भएर चाहिँ परामर्श लिएर मात्रै लगाउनु पर्ने हुन्छ।
जस्तै तपाईँ जस्तै अपाङ्गहरू थुप्रै हुनुहुन्छ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा आएको मेघना घिमिरे हुनुहुन्छ, उहाँको दुइटै हात छैन, कृष्ण ओलीको कुरा भइहाल्यो होइन, अर्को हरिकाजी ढुङ्गानाहरू, बुद्धि कुँवरहरू थुप्रै हुनुहुन्छ नि। उहाँहरूसँग तपाईँहरूको अथवा उहाँहरूसँग चिज परिचित हुनुहुन्छ हुनुहुन्न, उहाँहरूको बारेमा थाहा छ कि छैन तपाईँलाई? थाहा छ भने के भन्न चाहनुहुन्छ?
मलाई अब पर्सनल्ली चिनजान त मेरो कसैसँग पनि छैन होइन, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो व्यस्त होइन। अब कृष्ण ओलीजीको पनि मैले त्यही सामाजिक सञ्जाल युट्युबबाट समाचारबाट यस्तैबाट सुनेको हो होइन। उहाँहरू जति पनि हुनुहुन्छ मेघाजी होइन, उहाँसँग चाहिँ जे होस् 2-3 दिन मात्रै भयो कनेक्ट भएको, भाइ हेलो मात्रै भएको छ होइन। सबैजनालाई म के भन्न चाहन्छु भने अपाङ्गता भइसके पछाडि जुन एउटा संसार देख्ने चाहना हुन्छ नि त्यो त मर्दैन नि त होइन। अपाङ्गता भयो आफ्नो ठाउँमा छ भइसक्यो, अब त्यसलाई त कसैले पनि पार लगाउन सक्दैन होइन। अब त्यसलाई चाहिँ एउटा अब नयाँ अवसर हो, नयाँ चुनौती हो हाम्रो लाइफको भनेर त्यसलाई एकदम पोजिटिभ तरिकाले लिएर हिँड्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ म। हजुर,
हजुर, तपाईँ अहिले निकै राम्रो डान्सर पनि हुनुहुन्छ होइन, तपाईँले यो डान्स कहाँ कहाँ देखाउनु भएको छ? नेपालको त प्रायः ठाउँतिर जानुभयो होला, कता कता जानुभएको छ भनिदिनुहोस् न।
म चाहिँ अब यहीँ सुरुवात त मेरो काठमाडौँबाटै भएको हो होइन। काठमाडौँमा धेरै ठाउँमा देखाइसकेँ होइन, ठुल्ठुला स्टेजहरू होइन, टेलिभिजन सोहरू यस्तोहरूमा पनि। अनि तपाईँको अब चितवन, प्युठान महोत्सवतिर होइन, धेरै ठाउँमा अब भइरहेछ, अब फेरि अरू पनि हुने क्रममा अब भनौँ न सल्लाह हुँदैछ, प्रोग्रामको लागि कुरा हुँदैछ होइन। अब त्यो बिस्तारै क्रम बढ्दै जाला होइन।
तपाईँ यसरी स्टेजमा मात्रै नाच्नु भएको छ कि कुनै फिल्मतिर, म्युजिक भिडियोतिर पनि काम गर्नुभएको छ?
म्युजिक भिडियोतिर चाहिँ छैन, अहिलेसम्म गरेको छैन होइन। अब त्यो भोलि अवसर आउला होइन, त्यो गर्न पाइएला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो चाहिँ अहिले चाहिँ भएको छैन।
तपाईँ छमछमी, रियो छमछमीमा पनि जानुभएको थियो क्या होइन, प्रतियोगी भएर अथवा पार्टिसिपेट भएर?
हजुर हजुर, गएको थिएँ,
यो कति सालतिरको कुरो हो, कहाँसम्म पुग्नुभयो?
यो भर्खरै मात्रै हो।
यसैपालि
हजुर, रियो छमछमी सिजन 4मा हो होइन, सिजन 4मा हो, तर दोस्रो स्टेजसम्म मात्रै गएँ। एउटा कुरा मैले यही सिलसिलालाई लिएर म के भन्न चाहन्छु भने होइन, मैले अगाडिको चाहिँ कन्टेम्पोरेरी गरेको थिएँ, अनि सेकेन्ड चाहिँ मेगा अडिसनमा चाहिँ मैले कथक, क्लासिकल कथक डान्स गरेको थिएँ, जुन चाहिँ मेरो फर्म हो, मैले सिकेको फर्म हो, त्यो गरेको थिएँ। तर शास्त्रमा उल्लेख भएअनुसार अपाङ्गता भएको व्यक्तिले चाहिँ गर्न मिल्दैन भनिन्छ क्या यो डान्सलाई चाहिँ। जस्तो कि तपाईँको शास्त्रको नियमअनुसार 32 गुणले लक्षणले युक्त भएकी होइन अथवा भएकाले गर्ने भन्ने डान्स हो होइन। अब त्यसमा चाहिँ मैले एउटा रुल ब्रेक गरे जस्तो भएको छ कि म एउटा खुट्टा नभएको मान्छेले त्यसलाई ट्राई गरेको छु होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति फरक। अब मैले कतिपय कुरा के सुने भने बिबिसीले अब एउटा खुट्टा नभएको मान्छेले होइन कथक गरिरहेछ, बिबिसीले पनि कस्तो रिपोर्ट गरेको होइन, कुरै नबुझिकन यस्तोसम्म भन्नुभयो अरे कि। अब के भन्छ अरे, मान्छेको रमाउने चाहना हो, मान्छेको सिक्ने चाहना हो, एउटा खुट्टाले त रोक्दैन नि त होइन। त्यो सिक्ने चाहनालाई त कसैले पनि रोक्न सक्दैन नि त। अब एउटा खुट्टाले देखाउने कुरा देखाउन नसकिएला, तर दुईवटा खुट्टाको चालमा जुन देखाउनु पर्ने कुरा हो, एउटा खुट्टाले देखाउने टाइमिङ त मजाले देखाउन सकिन्छ नि। त्यो कुरा उहाँहरूले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
भनेपछि बिबिसीले पनि तपाईँको चाहिँ अलिकति गलत रिपोर्टिङ गरिदिनु भयो,
होइन होइन होइन, बिबिसीले गलत रिपोर्टिङ गरेको होइन कि बिबिसीले रिपोर्टिङ गर्दाखेरि होइन एउटा खुट्टामाले चाहिँ कथक नाच्न हुँदैन थियो, किन गरेको होला त्यस्तो भनेर भन्ने जस्तो कुरा उठ्यो अरे होइन।
शास्त्रतिर उहाँहरू जानुभयो।
शास्त्रतिर जानुभयो। अब कम्प्लेन गर्ने मान्छेलाई त केही गरेर पनि सकिँदैन नि त होइन। अब कसैले च्यालेन्ज गर्छ भने त त्यो त नयाँ बाटो खोज्छ। कोही पनि मान्छेले पहिल्यै यस्तो गर्न हुँदैन भनेपछि नगरिकन बसिरहेछ भने गर्दा के हुन्छ त भनेर सुरुवात गर्ने मान्छे त्यो सबभन्दा ठुलो कुरा हो नि त। सुरुवात जसले गर्न खोज्यो नि त्यसलाई हौसला दिनुको साटो यहाँ चाहिँ तपाईँको कसरी हुन्छ तल पार्ने काम चाहिँ गरिन्छ।
जस्तै नेपालमा अथवा अरू अन्य ठाउँ तपाईँ जस्तो एउटा खुट्टाले डान्स गर्ने कतिजना हुनुहुन्छ, तपाईँले केही जानकारी छ यो बारेमा?
टोटल्ली त जानकारी छैन मलाई होइन। अब नर्मल्ली नेपालमा चाहिँ मैले अहिले देखेको चाहिँ अहिले एकदम चलिरहनु भएको, मैले एकदमै बिर्सिनै नहुने नाम, नेपालको पहिलो वान लेग डान्सर चाहिँ रोमा नेउपानेजी हुनुहुन्छ। त्यसपछि रश्मि खरेल हुनुहुन्थ्यो। रश्मि खरेल चाहिँ अहिले यहाँ नेपाल हुनुहुन्न, बाहिर हुनुहुन्छ। अनि त्यस पछाडि मैले अञ्जना गुरुङ यस्तै के भन्ने सुनेको थिएँ मैले, एक्ज्याक्टली मलाई सरी है, जे होस् गुरुङ हुनुहुन्छ होइन। त्यस पछाडि के अरे निलम ढुङ्गाना आउनुभएको, उहाँ चाहिँ अहिले एकदम चलिरहनु भएको छ होइन। अनि त्यस पछाडि अहिले बहिनीहरू नि हुनुहुन्छ कि, प्रिया विश्वकर्मा बहिनीहरू नि आइरहनु भएको छ होइन। अब म पनि गर्दैछु। त्यही हो।
गर्दै हुन्छ, तपाईँ नि निकै प्रगति गरिरहनु भएको छ होइन। अनि पढाइको अलावा के गर्नुहुन्छ त? के अरे डान्सको अलावा अरू के गर्नुहुन्छ?
डान्सको अलावा मेरो भर्खर पढाइ सकेको मास्टर्स होइन। अब त्यही हो, डान्सको अलावा भनेर भन्दा पनि अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ, कहीँ प्रोग्राम जान पर्ने छ भने सल्लाह हुँदै गर्छ होइन। अब ब्याकग्राउन्डको कुराहरू सबै कुराहरू त उ गर्न सकिँदैन होइन, कति कुरा टाइम म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मेरो अर्को क्लास पनि भइरहेछ होइन, भोकलको क्लास, अनि त्यसलाई पनि टाइम दिनुपर्छ, म्यानेज गर्नुपर्छ।
म्यानेज हजुर। भनेपछि तपाईँ भोकल क्लास पनि अहिले गरिरहनु भएको छ भने के गीत गाउन सकिन्छ अहिले?
अब गर्दैछु होइन।
ट्राई गर्नुहोस् न, एउटा गीत सुन्नु न त हामी।
दुई तिनवटा गीत चाहिँ मेरो बजारमा पनि आइसकेको छ। हजुर आइसकेको छ, भिडियो चाहिँ बनाउनु सकेको छैन होइन,
ओहो, भिडियो पनि बन्छ, एकदम बन्छ।
अडियो मात्रै छ होइन। गर्दैछु।
अब गर्ने त हो नि, बिस्तारै प्रयास गर्ने हो होइन, यत्तिकै बस्नुभन्दा होइन गर्ने हो भनेर गर्दैछु।
गर्ने, बिस्तारै बिस्तारै गर्ने, स्टेप बाई स्टेप।
अब पढाइ हो, म्युजिक पनि पढाइ हो, डान्स पनि पढाइ हो, तर यसलाई एउटा मनोरञ्जनको विषय मात्रै नलिएर सबैजनाले बुझ्नुपर्ने कुरा त के भन्दा यो पनि अध्ययनको एउटा विषय हो भनेर मानिदिँदा धेरै राम्रो हुन्छ।
राम्रो हुन्छ। हजुर, यति बेला चाहिँ गीत सुनौ न थोरै केही।
मेरो फर्स्ट मैले पहिल्यै म सानै हुँदा कम्पोज गरेको गीत मैले रेकर्ड पनि गरेँ होइन, म आफै कम्पोजर, लिरिक्स सबै मेरो आफ्नै होइन।
तपाईँ आफै कम्पोजर पनि?
त्यो चाहिँ म गुनगुनाउन चाहन्छु। सम्झनाको पल किन आयो, मायाले पो हो कि त, मायाले पो कि त, हृदयभरि बसे झैँ लाग्यो, छायाले पो हो कि त, छायाले पो कि त, सम्झनाको पल किन आयो। Thank you.
निकै राम्रो स्वर होइन, र कम्पोजिसन निकै राम्रो नै गर्नुभएको रहेछ होइन। तपाईँको तिनवटा गीत पनि अहिले बजारमा आइसक्यो, रिलिज पनि भइसक्यो होइन।
जो युट्युबमा चाहिँ खोज्नुभयो भने पाउनुहुन्छ।
पाइन्छ, युट्युबमा चाहिँ पाइन्छ।
हजुर
अवश्य हामी सीता सुवेदी भनेर युट्युबमा खोजेर हामी हेर्नेछौँ।
हजुर।
अब यता पढाइ पनि डिग्री कम्प्लिट गर्नुभयो, यता जागिर खोजीमा हुनुहुन्छ कि यता गर्दै हुनुहुन्छ जागिर चाहिँ?
मलाई चाहिँ के लाग्छ भने जागिर खोज्ने होइन रहेछ कि, आफै त आउँदैन होइन, तर कस्तो भने आफूले क्रिएट गर्ने कुरा हो यो भनेको होइन।
क्रिएट गर्ने हो
आफूले दिन सक्यो भने, आफूले जति कुरा नलेज गरेको छ, नलेज प्राप्त गरेको छ, त्यो कुरा अरूलाई बाँड्न सक्यो भने काम भन्ने कुरा त पाइहालिन्छ।
भनेपछि क्रिएट गर्दै हुन्छ अहिले जबको लागि।
बिस्तारै गर्दैछु।
अब जबको लागि पनि क्रिएट गर्दै हुन्छ, पढाइ पनि करिब करिब छन त छ, अझै फर्दर स्टडी पनि छ, बाँकी छ होइन।
होइन, पढाइ भनेको त लाइफको इन्डिङ पिरियडसम्म नि कहिल्यै सकिँदैन पढाइ। त्यो पढ्ने कुरा, अध्ययन गर्ने कुरा भनेको कहिल्यै पनि सकिँदैन होइन। जे होस् नेपालको कन्टेस्टमा अहिले अब भनौँ न मास्टर डिग्री गऱ्यो भने एउटा भनौँ न राम्रै मानिन्छ होइन। अब एउटा सोचाइ अब 2-3 वर्ष हेरौँ होइन, त्यस पछाडि सायद अब पिएचडी गर्न मन लाग्यो भने त्यता पनि लागिन्छ होला सायद।
अनि जब पनि त क्रिएट गर्दै हुनुहुन्छ, यता पढाइ पनि डिग्री सक्नुभयो, के छ बिहे गर्ने सोचाइ पनि राख्दै हुनुहुन्छ होला?
छैन होइन। अब किनभनेदेखि अब पढियो होइन, अब कतिपय कुरा जिम्मेवारी हुन्छ घरमा पनि होइन। बुवा आमाले यत्रो दुःख गरेर यहाँसम्म ल्याउनु भयो होइन, मेरो पनि कर्तव्य हुन्छ नि त केही होइन, केही समय उहाँहरूको लागि पनि सेवा गरौँ भन्ने हुन्छ। त्यही भएर
तर बुवा मम्मीको लागि भन्दा पनि अब त आफ्नो लागि पनि सोच्ने बेला भयो नि त।
होइन, त्यो आफ्नो लागि त एकदम सोच्नुपर्छ नै होइन।
त्यही त सोच्ने, तपाईँको अब अहिले बल वयस उमेर भइन्जेल त गरेर खाउँला, तर बुढेसकाल भएपछि त छोराछोरीले हेर्लान् अथवा चाहिँ बुढाले हेर्लान् भन्ने एउटा आश पनि हुन्छ। तपाईँलाई पनि त्यो आश नहुने कुरो हुँदैन। हजुर, त्यही भएर मैले कहिले गर्नुहुन्छ, के छ यसो तयारी के छ
होइन, मैले त्यस्तो अब त्यतातिर भन्दा पनि होइन, अब बुझ्ने मान्छे आउनुभयो भने त नगर्ने भन्ने कुरै हुँदैन होइन। अब मेन कुरा आफूलाई बुझ्ने मान्छे नि चाहियो। मेरो कन्डिसन, मेरो स्टेज हुन्छ नि तपाईँको, त्यो कुरालाई बुझेर उहाँले एक्सेप्ट गर्न सक्ने हृदय चाहिन्छ नि त। त्यो हो नि त सबभन्दा ठुलो कुरा त होइन। बिहे गर्ने उ गर्ने भनेको त सामान्य कुरा होइन, सामान्य तरिकाले चल्छ नि, तर आफूलाई पनि बुझ्ने मान्छे चाहिन्छ नि त।
भोलि चाहिँ नि क्षणिक बिहे गरेर के अरे हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु नपरोस्,
त्यो एकछिनको नपरोस् नपरोस् भनेर, नपरोस्, बरु ढिलै नै होस्, त्यही भएर
तर ढिलो होस् भन्दा पनि बिस्तारै फेरि उमेरै बित्ला,
होइन, गयो भने दुःख छैन, दुःख छैन, एकदम एकदम मजाले।
जे पनि हिम्मत छ। अनि अरू चाहिँ के छ त तपाईँको अरू आगामी योजना के छ, के गर्ने सोच्दै हुनुहुन्छ?
म चाहिँ अब खासमा भन्दा मेरो डान्समै प्यासन धेरै भएको कारणले गर्दाखेरि होइन, अब डान्सलाई म्युजिकलाई सँगै लिएर जान्छु भन्ने इच्छा छ होइन। पढ्ने पढाइ आफ्नो एजुकेसनको पाटो आफ्नो ठाउँमा भयो होइन। केही समय अब यसैमा केही काम गर्न सकिन्छ होला सायद होइन, केही बनाउँदैछु योजनाहरू पनि होइन। भोलिका दिनमा म आफैलाई मात्र नभएर म जस्तो अरू साथीहरूको लागि पनि एउटा होइन, एउटा इन्सपिरेसन पनि होस् होइन, त्यस्तो टाइपको केही गर्न सकियो कसैसँग मिलेर भने होइन, कसैलाई इन्सपिरेसन गराउँ, कुनै पनि स्कुलमा गएर बच्चाहरूलाई त्यो किसिमको वातावरण बनाएर देखाएर गऱ्यो भने उहाँहरूलाई चाहिँ कस्तो खालको हुने रहेछ भने होइन, उहाँहरूले त यस्तो गर्नुभएको छैन, हामी त सबै स्वस्थ छौँ नि त होइन, हामीले त अझै गर्न सक्छौँ भन्ने खालको उहाँहरूमा डबल पोजिटिभ धारणाको बढावा हुन्छ कि होइन। हो
तर यति भन्दा पनि तपाईँलाई चाहिँ कहिले कहिले महसुस हुन्छ हुँदैन, मेरो पनि दुइटै खुट्टा भइदिएको भए अझ राम्रो गर्थेँ कि भन्ने चाहिँ?
होइन, पहिला चाहिँ हुन्थ्यो होइन, अहिले चाहिँ हुँदैन। किनभनेदेखि तपाईँको म त्यस्तो दुइटा खुट्टा भएको भए अहिलेसम्म बिहे गरेर छोराछोरी पाएर
के भइसक्यो,
के भइसक्थ्यो हो एकदम।
आजसम्म तपाईँले बस्नै पर्दैन थियो सिङ्गल।
भन्नाले कस्तो भने होइन, आजसम्म बस्नु पर्दैन थियो, घरकै मान्छेले पेलेर बिहे गरिदिइसक्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यही भएर
तर भन्दा पनि तपाईँको मनपर्ने त बोयफ्रेन्ड त होला नि त आज पनि।
त्यस्तो होइन, मलाई बोयफ्रेन्ड बनाएर हुन्छ नि उहाँलाई टाइम दिनै मन लाग्दैन कि, किन भन्नु न, त्यो टाइम त डान्समा लगाउनु पाइन्छ नि।
टाइम दिनु मलाई डान्समा लगेपछि पाइन्छ होइन, डान्समा लगेपछि कुनै नयाँ सिर्जना क्रिएट हुन्छ, त्यो त्यसले केही बनाउँछ
एकदम क्रिएट हुन्छ तपाईँको। उहाँलाई दिने टाइम त होइन, आफूले दिमाग लगाएर होइन केही कुरा सृजना गर्न पाइन्छ क्या, त्यो भएर
तर पनि हरेक मान्छेको इच्छा आकाङ्क्षा त हुन्छ नै होइन र?
उमेर अनुसारको इच्छा आकाङ्क्षा त हुन्छ नै होइन, तर सबैजनाले त्यो इच्छा आकाङ्क्षा गर्छ भनेर त्यो पुरा हुनैपर्छ भनेर नेचरले भनेको छैन नि त फेरि, त्यो हो नि त।
नेचरले भन्नु पर्दैन, त्यो स्वचालित हुने हो नि त, फेरि नेचरले त अटोमेटिक हुने हो नि त।
त्यो कति कुरा आफैले पनि कन्ट्रोल हुँदो रहेछ क्या उमेरले गर्दाखेरि पनि होइन। ठिक,
किनभने तपाईँले देख्नु भएको छ नि, एउटा पहरामा उम्रेको बिरुवा पनि होइन, त्यो पत्थरले चेप्टाउँदा चेप्टाउँदै पनि त्यो पत्थर फुटाएर पनि निस्किन्छ, किन त्यो प्राकृतिक हो। त्यसै मान्छेको पनि इच्छा आकाङ्क्षा त चाहना भन्ने प्राकृतिक हो,
सबैमा एउटै कुरा लागु हुन्छ भन्ने हुँदैन क्या, फरक हुन्छ, फरक पनि हुन्छ।
फरक हुन्छ। सीताजी, हामी के अब एउटा गीत सुनौँ?
फेरि सुनौ।
ओके, सुनौँ एउटा।
म चाहिँ अब जे होस् भनौँ न, यो अलिक चाँडै नै रेकर्ड गर्ने तयारी गरौँ कि भनेर पनि हो होइन, गर्ने सोचाइ पनि बनाइरहेको छु। अब त्यही त हो, सबैभन्दा ठुलो कुरा पैसै रहेछ होइन। अब रेकर्ड गर्ने तयारीमा रहेको एउटा गीत चाहिँ मेरो गुरुजीको म्युजिकमा, शब्द मेरो आफ्नै, म चाहिँ थोरै मात्र गुनगुनाउन चाहन्छु। मुटु बिसाए तिमीमा, माया मिसाए तिमीमा, जिन्दगीको मिठो अर्थ खोजे पाए तिमीमा, जिन्दगीको मिठो अर्थ खोजे पाए तिमीमा, मुटु बिसाए तिमीमा। Thank you.
वा, विशेष गरी तपाईँ आधुनिक प्याटर्न भनेको तपाईँ आधुनिकहरू,
हजुर, आधुनिक टाइपको गीतहरू हजुर।
हजुर,
मन त सबै पर्छ होइन, क्लासिकल सेमी क्लासिकल यस्तोहरू नि सुनिरहेको हुन्छु होइन, पप पनि सुनिरहेको हुन्छु। अझै पपमा चाहिँ खै किन हो अलिकति पहिल्यैदेखि आधुनिक सुनिरहेको भएर होला, आधुनिक नै मजा लाग्छ होइन।
भनेपछि त्यति इन्ट्रेस्ट छैन पपमा चाहिँ।
इन्ट्रेस्टै नभएको चाहिँ होइन, राम्रो गीतले त तान्छ पनि होइन, तर पनि आधुनिक गीतले अलि विशेष गरी तान्छ।
ए एउटा इन्जोय गर्ने मान्छेले एउटा स्याड सङ नसुन्ला, एउटा स्याडमा एउटा दुःख पीडामा भएको मान्छेले एउटा रोमान्टिक गीत नसुन्ला भन्न खोजेँ, मेरो आशय त्यो थियो।
त्यो त त्यही कारणले त प्याटर्न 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 छुटेको हो नि त। मान्छेको फिलिङ्स अनुसारको होइन, परिस्थिति समय अनुसारको मान्छेको भाव हुन्छ होइन। त्यही कारणले त अब sad song, love song, romantic song होइन, अब क्लासिकल सङ भनेर त्यसरी छुटेको हो नि त।
यहाँसँग सोध्नुपर्ने धेरै छ, तर फेरि हामी अर्को बसाइमा जोडिनेछौँ पक्कै पनि। यहाँको जुन एउटा डान्सिङ करियर छ, एउटा सिङ्गिङ करियर छ, यहाँको करियर चाहिँ फुलोस् फलोस् होइन, ध्रुव तारा जस्तै चम्कियोस्, हाम्रो पनि शुभकामना छ र राम्रो होस् होइन, राम्रै गर्दै जानुहोस्, एकदम भारी भारी शुभकामना। र अन्तिममा अब हामी छुट्टुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई केही छ त्यस्तो, अथवा इन्द्राजीले चाहिँ यो कुरा सोधिदिएको भए म यो भन्थेँ, यो मलाई यो भन्न मन थियो भन्ने त्यस्तो केही छ भने भनिदिनुहोस् न।
सबैजनालाई धेरै धेरै नमस्कार होइन मेरो तर्फबाट। मलाई हेरेर सुनेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदा दिनहरूमा होइन अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण छ समाजले यस्तो गर्यो, राज्यले यस्तो गर्यो भन्दा पनि सबैभन्दा सोच होइन बदल्नु जरुरी छ। उहाँहरूलाई पनि एउटा अवसर दियो भने होइन उहाँहरूले पनि केही गरेर देखाउन सक्नुहुन्छ। उहाँ पनि यही राज्यको नागरिक हो होइन, तपाईँकै घर परिवारको सदस्य हो, समाजको एउटा अङ्ग हो भन्ने कुरा चाहिँ सबैले नबिर्सिदिउँ होइन। अनि त्यो भएको खण्डमा हामीले पनि आफ्नो तर्फबाट एउटा परिवारलाई, समाजलाई, राष्ट्रलाई चाहिँ आफ्नो तर्फबाट होइन योगदान जति सक्दो योगदान गर्न सकिन्छ होइन।
योगदान गरौँ,
त्यसको लागि चाहिँ सबैलाई एकदम विनम्र अनुरोध छ कि होइन, हामीलाई अवसरको खाँचो हो होइन, दया गरेर होइन, माया त गर्नुपर्छ है, दया चाहिँ दया गरेर होइन उसलाई यस्तो गरिदिएर ओहो भनेर भन्ने बिचरा भन्ने त्यस्तो खालको चाहिँ नहोस् होइन।
दया माया भन्दा अवसर खान्छ बिचरा
किनभने हामीले पनि पढ्यो भने होइन, अथवा हामीले पनि अवसर पायो भने चाहिँ भोलिका दिनमा केही गर्न सकिन्छ।
भन्न चाहनुहुन्छ।
एकदम
ओके, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।